प्रतिपक्षी दलहरूको अवरोधले मधेश प्रदेशको बैठक अनिश्चित कालको लागि स्थगित भएको छ। अर्थमन्त्री सुनिल कुमार यादवको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले आज पनि प्रदेशसभा बैठक अवरोध गरेका छन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक जवाहरलाल कुशवाहाले त्रुटिपूर्ण बजेट अर्थमन्त्रीले ल्याएको र बहुमतले पास गरिएको भन्दै उनको राजीनामा मागे। अर्थमन्त्रीको राजीनामा नआएसम्म सदन अवरोध जारी रहने उनले बताए। त्यसपछि नेपाली कांग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले प्रतिपक्षीलाई प्रतिवाद गरे। सर्वदलीय बैठकमा नआउने र सदनमा सदन अवरुद्ध गरेर रगडा गरेको आक्रोश पोखे।
तपाईँ आडान लिनुभएको छ अर्थमन्त्रीको राजीनामा। अर्थमन्त्रीले किन राजीनामा गर्छ? अर्थमन्त्रीले गर्दैन राजीनामा, त्यो कुरा ढुक्क भएर बस्नुहोस्, गर्दैन राजीनामा। कार्यदलमा चाहिँ छलफल गर्न सक्नु पर्यो, सर्वदलीय बैठकमा आएर छलफल गर्न सक्नु पर्यो। तपाईँले चाहिँ यो सदनलाई बन्धक बनाएर सदनलाई चल्न नदिने, संसदको जनताको जान्ने चाहिँ यत्रो चाहिँ तपाईँको सुखा क्षेत्र ग्रसित भएको छ। हरेक क्षेत्रको मान्यहरूले आफ्नो क्षेत्रको बारेमा कुरा गर्छ, कहाँ के समस्या छ त्यो समस्याहरू यहाँ राख्छ। तपाईँ बैठकमा पनि नआउने, खालि अर्थमन्त्रीको राजीनामा तपाईँको एजेन्डामा थिएन, त्यो पछि तपाईँ ल्याउनु भएको अर्थमन्त्रीको राजीनामा।
यसपछि सभामुख रामचन्द्र मण्डलले बैठक अर्को सूचना नहुन्जेलसम्मको लागि स्थगित गरे। प्रतिपक्षी दलहरूले 2 दिनदेखि सभामुखले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गर्ने गरेका छन्। मधेश प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को त्रुटिपूर्ण र बिचौलिया हाबी भएको बजेट प्रतिपक्षी दलहरूको बहिष्कारबीच बहुमतले पास गरेको भन्दै प्रतिपक्षी दलहरू असन्तुष्ट छन्। यसमा सभामुख रामचन्द्र मण्डलले तटस्थता नअपनाएको प्रतिपक्षी दलहरूको आरोप छ।
सर्वदलीय 10वटा दलको प्रतिनिधित्व गरेर यो कार्यदल बनाऊ र यो समस्या, यो बजेटमा देखिएका अनियमिततालाई समाधान गरौँ भन्दाखेरि अल्पमत र बहुमतको खेल भयो त्यहाँनिर। त्यो कार्यदलको एउटा म सदस्य र उहाँहरूले बहुमत लिएर, सरकार पक्षले बहुमत लिएर त्यहाँ बस्नुभयो र पछि हामीले एउटा यो समाधान खोज्दै गर्दाखेरि समाधान खोजौँ त त्यहाँ के भयो भन्दाखेरि तपाईँहरू मान्नुहुन्न भने हामी बहुमतले पास गर्छौँ भन्ने कुरा गर्दै गर्दा हामी कार्यदल छोडेर निस्केका थियौँ र त्यसको प्रतिफल 30 गते जुन बजेट वक्तव्य आयो, प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्ष साथीहरू सबै हामी सदनबाट बाहिरियौँ, तर बजेट आयो। म एउटा कुरा यहाँ स्मरण गराउन चाहन्छु, बजेट वक्तव्य हुँदै गर्दाखेरि प्रतिपक्ष नबस्दा पनि बहुमतीय पद्धतिबाट बजेट वक्तव्य आयो, पास भयो। तर आज फेरि के के ऐन कानुनहरू पास गर्नु छ, बहुमतीय पद्धतिबाट पास गरे भइगयो, विपक्षीहरूलाई किन सूचना दिनु पर्यो, किन बोलाइरहनु पर्यो? यो समस्या समाधान नहुन्जेलसम्म हामी सदनलाई अवरुद्ध गर्छौँ।
कतौ ने कतौ जे है से संसद के छलि कऽ, संसद के कोनो ने जानकारी कऽ कऽ सरकार जे है से बजट लेलकै और बिना प्रतिपक्ष के ई बजट पास भेलै। जे हमरा बुझाइए एहि प्रकार के अभ्यास और परंपरा दुनिया में कतौ न है। लोकतंत्र के उपहास है। अर्थमंत्री जी के एहिमे गड़बड़ी है, ताहि दुआरे जाधरि अर्थमंत्री के राजीनामा नहीं आयत ताधरि सदन सुचारू अपने के नहीं हमसब करऽ देब, हमसब जे से अवरुद्ध करब।
मधेश प्रदेश सभाको छैठौं अधिवेशनको पहिलो बैठक बिहिबार पनि प्रतिपक्षी दलहरूले अवरुद्ध गरेको थियो। प्रतिपक्षी दलहरू जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल संघीय समाजवादी पार्टी, राप्रपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले सदन चल्न नदिने रणनीति लिएको छ।